नमस्ते, कोरीबाटी टिभीमा स्वागत छ। आज हामीले स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको पाँचौं पुण्यतिथिको अवसरमा विशेष सामग्री लिएर आएका छौँ। स्वर्गीय श्रीकृष्ण श्रेष्ठको तिथि अनुसार आज पाँचौं पुण्यतिथि परेको छ, तर केही पत्रकारले श्वेतालाई इङ्गित गर्दै केही दिन अगाडि मात्रै आफन्तले बिर्सिए पनि हामीले बिर्सेका छैनौँ, दोष त उनको नाम, शान, मान र सम्झनाको आड र भरोसामा आफ्नो यात्रालाई सुख र हाँसोका साथ अगाडि बढाइरहेका आफन्तहरूकै होइन र लगायतका टिप्पणी आएका थिए। त्यसैलाई खण्डन गर्दै श्वेता खड्का आफ्नो फेसबुक वालमा यस्तो लेख्छिन्।
मैले के गुमाएँ र के पाएँ त्यसको हिसाब किताब गर्ने हो भने यो उमेरसम्म आइपुग्दा जति पाएको छु त्योभन्दा धेरै कुरा गुमाएको छु। सबैभन्दा सर्वश्रेष्ठ कुरा मैले मेरो आत्मीय व्यक्ति गुमाएको छु, जसको भरपाई कुनै धन सम्पत्ति वा सफलताले गर्न सक्ने छैन। मेरा प्रेमी, पति, मित्र र अभिभावकको भूमिका निर्वाह गरेर मलाई सिनेमाको जगतमा पाइला चाल्न सिकाउने ती व्यक्ति, जसलाई मैले भौतिक रूपमा सदा सदाका लागि गुमाएको मेरो जिन्दगीको सबैभन्दा कालो त्यो दिनलाई सम्झनामा भन्दा पनि बिर्सन चाहन्छु। तर कुनै न कुनै माध्यमबाट त्यो कालो दिनलाई सम्झाइदिने अनि खाटो बस्न लागेको घाउमा नुनचुक भरिदिने प्रयासहरू भइरहेका छन्। श्वेता खड्काले हाँस्नु हुँदैन, श्वेता खड्का आँसुमा नै डुबेर बस्नुपर्छ भन्नेहरूको जमात पनि राम्रै देखेको छु। तर त्यो जमातलाई थाहा छैन पीडा दबाएर हाँस्न कति कठिन छ भनेर। उहाँले भौतिक रूपमा संसारबाट बिदा लिएको त्यो दिनमा धार्मिक मूल्य र मान्यतालाई आत्मसात गर्दै तिथि अनुसार न कि गते अनुसार कर्मकाण्डको विधि पुरा गर्ने गरेका छौँ। अत यसपालि उहाँको पाँचौं पुण्यतिथि आगामी 29 गते परेको छ, जनै पूर्णिमाको एक दिन अगाडि। आफ्नो आत्मीय मान्छेलाई सम्झन कुनै विशेष अवसर या दिन चाहिँदैन। म त उहाँलाई हरेक पल, हरेक क्षण र हरेक दिन सम्झिरहेको हुन्छु। धार्मिक रीतिरिवाज र परम्परालाई आत्मसात गर्ने कुरा भने अलग रह्यो, जसलाई तिथि अनुसार नै कर्मकाण्ड गर्ने प्रचलन छ। तर वास्तविक कुरा नबुझी कसैको भावनामा ठेस लाग्ने खालका समाचार बनाएर सम्प्रेषण गरिनु कहाँसम्मको जायज हो? चक्कु, खुकुरी, तलवार र काँडाहरू भन्दा पनि तीखो धार भनेको शब्दहरू नै हुन्। हतियारको धारले शरीरमा चोट पुर्याउँछ, जसको उपचार पनि सहज छ। तर शब्दको धारले सिधै मन र मस्तिष्कमा चोट पुर्याउँछ, जसको उपचार कठिन छ। कलमको माध्यमद्वारा शब्द कोरिरहँदा त्यो शब्दले कसलाई र कुन हदसम्म प्रहार गर्छ भनेर नसोच्नु कतिसम्मको लापरवाही होला। यसरी बुझ्दै नबुझी समाचार प्रकाशित गर्दा यसको मनमा के चोट पर्छ भनेर ख्याल नगर्नु र जसको बारेमा समाचार बनाएको हो त्यो व्यक्तिसँग कुनै किसिमको संवाद, छलफल वा सत्य तथ्य के हो त्यसको खोज तलास नगरी हचुवाको भरमा समाचार लेख्नुलाई कस्तो किसिमको पत्रकारिता भन्ने? कसैको भावनासँग खेल्ने अधिकार कोही कसैलाई छैन। मैले मेरा स्वर्गीय पतिलाई गर्ने मायाको मापन कुनै एउटा पत्रकारको कलमले कसरी गर्न सक्छ? जो व्यक्ति आफ्नो मुटुमा बसेको हुन्छ त्यो व्यक्तिलाई भुल्न चाहेर पनि भुल्न सकिँदैन। चोखो मायालाई न त भुल्न सकिन्छ न त त्याग्न नै। मैले मेरा पतिबाट प्राप्त गरेको असीम मायालाई यो जन्ममा त भुल्न पक्कै सक्ने छैन, किनकि हाम्रो माया अटुट छ, चोखो छ अनि निस्वार्थ छ। माया र सम्झनाको तौल हुँदैन, आकार हुँदैन अनि सीमा पनि हुँदैन। मेरा स्वर्गीय पतिप्रतिको मेरो प्रेम बुझ्नलाई कोमल हृदय चाहिन्छ। मायाको अर्थ बुझ्नेहरूले मेरो भावनालाई बुझ्न सक्छन्। अत मेरो मुटुमा बाँचिरहेका, मेरो ओठमा हाँसिरहेका, मेरा हरेक पाइलाहरूमा छाया बनेर मसँगै हिँडिरहेका अनि मेरा हरेक सफलताहरूमा रमाइरहेका मेरो जीवनसाथी अझै पनि मेरो मन र मस्तिष्कमा जीवितै छन् र सदा सदा जीवित रहनेछन्। माया र प्रेमलाई औपचारिकताको माध्यमबाट सबै सामु दर्शाउनु पर्छ भन्ने सोचलाई म कदापि मान्दिनँ। प्रेमका बनावटी शब्दहरू कोरेर कृत्रिम आत्मीयता दर्शाउनेहरूले यदि श्री दादालाई साँच्चीकै माया गर्छन् भने उनै दादाको नाममा बनिरहेको माझी गाउँमा जाउन् र आफूले सकेको सहयोग गरेर उहाँप्रति सच्चा श्रद्धाञ्जली दिउन्।
होइन भने मन गढन्ते कथा रचेर कसैको प्रेम, भावना र विश्वासमाथि खेल्ने अधिकार कोही कसैलाई पनि छैन। यतिखेर म मेरो स्वर्गीय पतिको सम्झनामा स्थापित श्वेता श्री फाउन्डेसन मार्फत बनिरहेको माझी बस्तीको लागि आर्थिक स्रोत जुटाउन बेल्जियम आइपुगेको छु। तर मेरो अनुपस्थितिमा केही अनलाइन मिडिया मार्फत म र मेरो स्वर्गीय पति बीचको प्रेमलाई जोक बनाउने प्रयास गरेको पाएँ। कृपया यस्तो घिनलाग्दो खेल नखेलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय श्रीकृष्ण श्रेष्ठको पाँचौं पुण्यतिथिको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्यो, कृपया तल कमेन्ट बक्समा पक्कै पनि सल्लाह सुझाव छोड्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।